ओइ तेरो आमा भाग।
कस्ता कस्ता मान्छे हुन्छ भने आफ्नो छोरी ठिक ठाउँमा राख्न सक्दिनँ, मेरो काम गरिराखेको छोरीलाई नाना थरी दोष लाउँदै आउँछ।
यस्ती चर्रेकी आइमेसँग के कुरा गरेर बस्नु, टाइमको मात्रै बर्बाद।
ए त्यही भएर पो बोट बिरुवा मौलाउँदो रहेछ त।
मलाई माफ गरिदिनुहोस् आमा।
माफी माग्न त सजिलो हुन्छ नि, तर जसको कुरा काट्यौ उसको मनको चोट चाहिँ कसले निको बनाउँछ?
ल सुन राजेश, तँलाई आज किताबको पाठ चाहिँ होइन, माटोको पाठ चाहिँ सिकाउँछु।
अरे तपाईँ कताबाट?
हजुर हो त।
हजुरको नम्बर दिन मिल्छ?
हुन्छ,
दिनु न, हजुरको फोन नम्बर टाइप गरिदिन्छु।
दिनुहोस् त।
तपाईँसँग भेटेर धेरै खुसी लाग्यो।
हजुर मलाई नि खुसी लाग्यो, हजुरसँग यसरी भेट होला भन्ने त मैले सोचेको पनि थिएन।
यो केटी कहाँ गएकी होला है यतिखेरसम्म, अहिलेसम्म आउँदिन। अस्तिको जस्तै जम्मा भएर अर्काको कुरा काटेर बसेको रहेछ भने यसको ढाडसार बाँकी राख्दिनँ म। यसलाई त मैले केही गर्न सकिनँ। अब चाहिँ म आज यसको के चाहिँ गर्छु होला। अब लिनै जानुपर्ने भयो यसलाई। यो केटी निस्किएको 4 घन्टा भइसक्यो, अहिलेसम्म घर आएको छैन। यसलाई त मैले।
होइन काकी, के भयो, निकै तनावमा हुनुहुन्छ त?
ए निरु, तिमीले सुजनालाई देखेनौ?
ए तिनीहरू त अस्तिकै ठाउँमा गफ गरिराखेको देखाएको थिएँ त मैले।
आज त म यसलाई कहाँ बाँकी राख्छु र? अर्काको कुरा काटेर आज त यसको ढाडसार नभाँची त कहाँ छोड्छु र मैले यसलाई त।
तिमीलाई थाहा छ, अस्ति भाइलाई सिकाउँदै थिएँ, सकुन दिदी त रिसाएर आएर मसँग त झगडै गर्न खोज्नु भयो नि।
ए हो र, हेर्दा त त्यस्तो देखिनुहुन्न त।
ए आज पनि त यहीँ पो छस्, अर्काको कुरा काटेर बसेको? तेरो त आज ढाड नभाँची कहाँ छोड्छु र?
ओइ तेरो आमा भाग।
धन्दा बाँच्यो भागेर। ओइ साउनी, ओइ साउनी, साउनी,
होइन के के नभए त के चिच्याउँदै आएकी छेस है?
किन नचिच्याउनु त? तेरो छोरी सुजाताले मेरो छोरी सुजनालाई बिगारिसके। जतिखेर बोलायो त्यही रुखको फेदमा कुरा काटेर बसेको छ, आज पनि त्यही रुखको फेदमा कुरा काटेर बसेको रहेछ। अनि चिच्याउँदिन त?
एकछिन त बसेका थिए नि केटाकेटीहरू गफ गरेर, तँलाई चाहिँ कसले हक दिएर लट्ठी लट्ठीले मेरो छोरीलाई लखेट्नलाई? मेरो छोरीको हात खुट्टा भाँचेको तैँले उपचार गरिदिन्थिस्?
आमा त यस्तै छे, अनि छोरी कस्ती हुन्थी त?
बिग्रे मेरै छोरी बिग्रिन्छ त, तेरो छोरी हिँड्नु नदिएन त।
धेरै नचर्क्यौ, आफ्नो छोरीलाई सम्झाउने काम गर। त्यहाँ रुखको फेदमा बोलाएर अर्काको कुरा काट्ने काम नगर। मेरो छोरी सुजनालाई नबोलाउनु भन्नु, छोरीलाई सम्झाउनु।
कस्ता कस्ता मान्छे हुन्छ भने आफ्नो छोरी ठिक ठाउँमा राख्न सक्दिनँ, मेरो काम गरिराखेको छोरीलाई नाना थरी दोष लाउँदै आउँछ।
यस्ती चर्रेकी आइमेसँग के कुरा गरेर बस्नु, टाइमको मात्रै बर्बाद।
कस्ती रहेछ आफ्नो छोरी चाहिँ ठिक ठाउँमा राख्न सक्दिनँ, यति राम्रो मेरो काम गर्ने छोरीलाई चाहिँ नाना थरी दोष लाउँदै आउँदी रहेछ काहीँ नभए कि।
म पनि बाहिर ठुल्ठुलोसम्म कराउने को हो?
त्यो तल्लो घरकी सुजनाको मम्मी आइथी के, मसँग के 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 भन्दा झगडा गरेकै तेरो दिदीलाई नाना थरी भन्दै थिएँ, अनि त्यही भएर थर्काइदिएर पठाइदिएकी।
सुजाता दिदी त काममा पो जानुभएको थियो त।
बाँच्यो आज त, यो सुजनाको मम्मीले धन्न मारेनन्। हामी एकैछिन बस्या मात्रै थियौँ, के साह्रो रिसाएर भाट्टै पो लिएर आउनु भएछ त।
सुजनाको मम्मी त यस्तो रिसाएको त कहिले देखेको थिएन।
यसैकै कुरा गर्दै थियौँ, आयु त लामै रहेछ। अब खाजा खा अनि भाँडा माझ।
हस् आमा।
कस्तो थाक्यो, एकछिन बसेर जानु पर्यो। ओहो, अस्ति पर्स भेटाइदिने केटी जस्तो पो छ त।
अरे अस्तिको मान्छे जस्तो छ त है।
अरे तपाईँ कताबाट?
हजुर हो त, म यता मास्तिर गाउँ गएको थिएँ, गाउँबाट फर्कँदै हो।
अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँसँग यसरी भेट होला भन्ने सोचेकै थिइनँ।
हजुर हो नि, मैले पनि कहाँ सोचेको थिएँ र भेट हुन्छ भनेर। हजुर कहाँसम्म हो र?
म त यतै घुम्दै आएको, हजुर चाहिँ?
मेरो त यतै हो गाउँ।
ए त्यसो भए अस्ति पनि गफ गर्न पाएन, गफ गर्दै गर्दा जाउँ न त है।
ए हुन्छ जाउँ न।
साँच्ची हजुरको नामै सोध्न बिर्सेछ, हजुरको नाम चाहिँ के हो?
मेरो निरु हो। अनि हजुरको चाहिँ?
मेरो सनिस हो। हजुरको नम्बर दिन मिल्छ?
हुन्छ
दिनु न, हजुरको फोन नम्बर टाइप गरिदिन्छु।
दिनुहोस् त।
यही हजुरको नम्बर?
हजुर हो।
हस्, thank you.
हस् हजुरलाई पनि।
तपाईँसँग भेटेर धेरै खुसी लाग्यो।
हजुर मलाई नि खुसी लाग्यो, हजुरसँग यसरी भेट होला भन्ने त मैले सोचेको पनि थिएन। जस आज भेट भयो, धेरै खुसी छु।
ठिकै छ, राम्रै भयो। अब नम्बर भइहाल्यो, फोनमा कुरा गरौँला नि हामी।
हुन्छ।
यो कुखुराहरू पनि कति साह्रो दुःख दिएको हौ। राजेश विदेश जाने भनेर बुरुक बुरुक उफ्रिँदै थियो, आखिरीमा नजाने भएछ। होइन, अब त्यसले के गर्छ होला?
लै बरी लै लै चिया बारी। ए अन्ता दिदी, आफै बोल्दै के गर्दै हुनुहुन्छ?
ए के गर्नु र, यहाँ एक दुईवटा भाँडा फोहोर थियो, माझ्दैछु।
ए हो र दिदी।
सुन न, पल्लो गाउँको राजेशले विदेश नजाने निर्णय गरेछ नि।
मैले पनि त्यस्तै सुनेको थिएँ।
अब त्यसले के गर्छ होला नि?
उसले टमाटर बोडी सिमी लगाउने अरे नि त।
तिमी भित्र गएर बस्दै गर, म भाँडाकुँडा राखेर आउँछु है।
हस्।
ए त्यसो भए त राम्रै भएछ।
अशोकले पनि त्यही काम गरेर राम्रै गरेको छ।
हो नि, मेहनत गरे के चाहिँ हुँदैन।
सुजाता र सुजनालाई जानुका दिदीले भाटाले हानेर लखेटेछन्।
अर्काको कुरा काटेर बस्यो भनेर लखेटेको रे।
जानुका दिदीले नि अति गर्नुहुन्छ।
हो, त्यति साह्रो पनि गर्नु हुँदैन।
होइन, त्यो निरु दिदीसँग हिँड्ने केटा को रहेछ?
खोइ थाहा भएन को रहेछ र।
ए हो र?
केटा र केटी हिँड्नु भन्दैमा नराम्रो सोच्नु हुँदैन, आफन्त पनि त हुनसक्छ नि।
त्यो त हो, तर मलाई शङ्का लागेर तपाईँलाई सोधेको नि।
ए त्यस्तो हो, मलाई त त्यस्तो कुरा केही थाहा हुँदैन।
ए हो र? ल ल दिदी, मेरो नि धेरै काम छ, गएँ ल।
हस्, आउँदै गर न ल कहिलेकाहीँ।
ए ठिक्क यो पनि आइपुगेछ हौ। म पनि बारीतिर जानु लागेको थिएँ। ल अब बारीतिर एकछिन जाउँ न है।
ए हो, जाउँ न त, म पनि हेर्न जानु पर्यो।
ठिकै छ त, ल जाउँ न। ल एउटा तिमी बोक, एउटा म बोक्छु। अनि पैसाको जोगाड गरिस् त?
पैसाको जुगाड त भयो, अनि बिउ पो के भयो?
बिउको जोगाड मैले गरिसकेको छु। ल मेरो चाहिँ यही हो,
लक सिस्टम पो रहेछ त हौ।
यतिको त हुनु परिगयो नि।
ए बाली नाली त राम्रै फस्टाएको रहेछ त।
ठिक ठिकै छ,
ठिक ठिकै त होइन, राम्रै रहेछ हौ।
हिजोसम्म रातै थियो, टिपेर बजार पठाइयो। अब एक दुई दिनमा फेरि रातै हुन्छ।
राम्रै छ त।
ल सुन राजेश, तँलाई आज किताबको पाठ चाहिँ होइन, माटोको पाठ चाहिँ सिकाउँछु।
ठिकै छ त, म सिक्न तयारी छु।
सजिलो पनि छैन, गाह्रो पनि छैन। खेतीमा मन लगाएर काम गरियो भने असफलता चाहिँ छैन है।
हो, त्यो त हो।
पहिलो कुरा टमाटरको लागि राम्रो माटो चाहिन्छ। राम्रो माटो भयो भने बिरुवा फस्टाएर आउँछ।
भनेपछि राम्रो बाली नालीको लागि माटो पनि राम्रै चाहिने रहेछ।
हो, खेती हतारमा गर्ने काम होइन। पहिला खन्नु पर्यो, जोत्नु पर्यो, मल हाल्नु पर्यो।
रासायनिक मल मात्रै हालेर पुग्दैन?
हुँदैन, गोठे मल पनि चाहिन्छ। हिँड म देखाउँछु तँलाई गोठे मल। ल हेर, यो चाहिँ गाई बस्तुको गोबरबाट बनाइएको गोठे मल हो यो चाहिँ।
ए त्यही भएर पो बोट बिरुवा मौलाउँदो रहेछ त।
यही हो गोठे मल भनेको। सकभर रासायनिक मल हाल्नु हुँदैन। यही गोठे मलले बोट बिरुवा राम्रोसँग फस्टाउँछ।
ए यो पो रहेछ तरिका।
पुग्छ हो, ल जाउँ हिँड केटा। यसलाई अब हामीले खनेको ठाउँमा मिलाएर राख्ने हो। यसलाई यसरी हाल्नुपर्छ।
अब यसमा चाहिँ के को बिउ राख्ने हो?
अब टमाटरको सिजन पनि सकिन लाग्यो। यसमा चाहिँ कोपीको दल राख्ने ड्याङ बनाएको। अब यो चाहिँ सकियो। अब टमाटर बारीतिर जाउँ।
ल जाउँ न त।
सुजना, भागेर उम्कन खोज्ने होइन, आज तिमीसँग एक दुईवटा कुरा गर्नुपर्छ मैले।
आमा, म र सुजाता।
नकर त, बिचमा नबोल, पहिला मेरो कुरा सुन। मान्छेको सबैभन्दा ठुलो धन के हो तँलाई थाहा छ?
थाहा छैन आमा।
इज्जत हो, इज्जत। मान्छेको इज्जत एकचोटि गएपछि फेरि फर्केर आउँदैन। इज्जत कमाउनलाई धेरै समय लाग्छ।
मैले इज्जत नै जाने त्यस्तो ठुलो गल्ती के गरेर आमा?
के गरे होइन, गरिसकिस्। गाउँमा बसेर अर्काको कुरा काट्नु ठुलो गलत हो।
मलाई माफ गरिदिनुहोस् आमा।
माफी माग्न त सजिलो हुन्छ नि, तर जसको कुरा काट्यौ उसको मनको चोट चाहिँ कसले निको बनाउँछ?
अब मैले के गर्नु पर्यो त आमा?
अर्काको पछाडि कुरा काट्ने काम राम्रो होइन छोरी। झन् तिमी त पढे लेखेको मान्छे हौ, कुरा काट्न सुहाउँछ तिमीले?
अबदेखि यसो गर्दिनँ आमा, यो मेरो बाचा भयो तपाईँलाई।
बाचा गर्न त सजिलो हुन्छ, तर निभाउन गाह्रो हुन्छ छोरी। गाउँ गाउँ लखर लखर हिँड्ने होइन आजबाट।
ए सुजाता, के गर्दैछौ? भाँडा माझ्दैछौ?
हजुर मिस, आमालाई काम सघाएको नि। यतै आएर बस्नुहोस् न मिस।
ए हुन्छ। अस्ति सकुन बाटोमा फतफताउँदै हिँडेकी थिए, सुजाता त मुखमुखै लाग्यो मसँग भन्थे त, के हो कुरो सुजाता?
होइन मिस, भाइलाई पढाउँदै थिएँ, आएर प्याच्च प्याच्च भन्नुभयो, मलाई नि झनक्क रिस उठ्यो, रिसको झोकमा के के भने भने।
सुजाता तिमी सानै छौ, यसरी झगडा गर्नु राम्रो होइन। सकुन त अझ तिम्रो दिदी हो, झगडा गर्नु हुँदैन नि आफूभन्दा ठुलोसँग।
सरी मिस, अब म आफूभन्दा ठुलोसँग कहिले झगडा गर्दिनँ।
स्याबास, ठुलोसँग मात्र होइन नि, झगडा कसैसँग पनि गर्नु हुँदैन नि सुजाता।
हुन्छ मिस, अब म त्यसै गर्छु।
मैले सकुनलाई पनि आफूभन्दा सानोसँग झगडा गर्नु हुँदैन भनेर सम्झाएको छु।
हुन्छ मिस।
ल ल, यस्तो ज्ञानी बन्नुपर्छ है।
हस् मिस।
ल यही हो मेरो टमाटर बारी।
गजबको छ त अनि।
अब सिजन पनि टमाटरको सिद्धिन लाग्यो, अब यस्तै छ अहिलेको लागि।
अब त सकिनु लाग्यो। ठिकै छ त, राम्रै छ। हौ, अनि यो त यति यतिको फरकमा राखिएको छ, यसको कारण चाहिँ के हो? किन पो यसरी फरक फरक तरिकाले राखेको?
यो चाहिँ किनभने राजेश, फराकिलो किन रोपिएको हो भने हावा छिर्न, विभिन्न रोगबाट बच्न, त्यही भएर पातुलो रोपेको हो।
ए, आज त धेरै कुरा सिक्यो।
अझ धेरै सिक्न बाँकी छ। यो हाँगाहरू देखिस्, यो हाँगाहरू बढ्यो भने मेन बोटलाई असर गर्छ, मेन बोटलाई असर गर्यो भने यो फल राम्रो हुँदैन।
देखेँ।
त्यसैले यो हाँगाहरू सबै काटेर फाल्नुपर्छ।
ए, त्यही भएर पो यो टमाटर ठुल्ठुलो भएर रहेछ।
यहाँ मेहनत पनि छ नि,
अनि पानी चाहिँ कुन कुन समयमा हाल्नुपर्छ हौ?
बिहान बेलुकाको टाइममा हाल्नुपर्छ, घाम लागेको समयमा हाल्यो भने राम्रो हुँदैन।
ए हो र? म त धेरै पानी हाल्यो भने झन् राम्रो हुन्छ होला भनेर पो सोचेको थियो।
यो त सरासर भुल हो, धेरै पानी हाल्यो भने जरा पो कुहिन्छ त।
ए, खेतीमा पनि सन्तुलन चाहिने रहेछ।
चाहिन्छ नि, त्यत्तिकै हुन्छ खेती।
अनि यो डोरी यसरी बाँध्नुको कारण चाहिँ के हो?
यो डोरी बाँध्नुको कारण चाहिँ बोट नढलोस्, फल सफा होस्, भनेर बाँधेको हो।
सानो काम जस्तो लागे पनि फाइदा ठुलो रहेछ।
सानो कामले नै ठुलो नतिजा दिन्छ।
अनि यसमा रोग लागेको कसरी थाहा पाउने?
पात पहेँलो भयो भने, बोटहरू सुक्दै गयो भने, बोटमा कालो दाग देख्दै गयो भने रोग लागेको थाहा पाइन्छ।
अनि ढिलो गरियो भने नि?
ढिलो गरियो भने त पुरै बारी बिग्रिन सक्छ।
त्यसैले तिमी दिनहुँ बारी घुम्ने गरेको हो?
हो, बच्चालाई जस्तै हेर्नुपर्छ। फल टिप्दा पनि विचार पुर्याउनु पर्छ नि।
किन?
फल टिप्दा अर्कोलाई असर नगरोस्, बोट नचुडियोस् भनेर।
ल, आज मैले धेरै कुरा सिकेँ। अब म पनि यसरी नै अगाडि बढ्छु।
ल ठिक छ, अब घरतिर जाउँ हौ।